लागि दुःख गरेको, रगत पसिना बगाएको मान्छे बाहिर एक कप कालो चिया खान पाइएला कि भनेर नेताको पाँचौँ लेयरमा बस्छ, एउटा बिचौलिया बेडरुममा गएर डिल गरेर फर्कन्छ। म त्यस्तो पार्टीमा जान्न, म त्यस्तो पार्टीमा जान्न। मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो गाह्रो छ, मलाई थाहा छ यो बाटो गाह्रो छ, तर मलाई थाहा छ यो बाटो असम्भव छैन। मलाई थाहा छ यो बाटो असम्भव छैन, सजिलो काम हुन्छ भनेर म आएको पनि होइन।
सही भने हौ।
धेरैले तर्साएका छन् मलाई, कहाँ नयाँ दल बनाउने, कहाँ नयाँ गर्ने, जिल्लाभरि मान्छे राख, वडाभरि मान्छे राख, त्यहाँ मान्छे राख, वहाँ मान्छे राख, मान्छे पाइँदैन। यो के हो? यो मान्छे होइन। देशभरि विदेशमा बसिरहेको मान्छे मान्छे होइन। के ती मान्छेहरूमा यो देश बदल्ने ताकत छैन? छ।
Hello everyone, welcome to my vlog. Good morning भन्न चाहन्छु सबैलाई। ए गाइस, अहिले चाहिँ म उता हो माछा पोखरी बिस्तारै हो गाइस, बिस्तारै यस्तो सानो सानो बाटोमा बिस्तारै आउनु होला गाइस। माछा पोखरी कति धोल छ्या धुवाँ यार। गाडीको पनि कार्बोरेटर गयो कि हो, के हुन्छ गाडीमा कार्बोरेटर हुन्छ कि के हुन्छ? ल गाइस, अहिले चाहिँ हामी यहाँ बाइपास आइसकेका छौँ गाइस। ट्राफिक मामाले चेकिङ गरिरहनु भएको छ। मामा गुड मर्निङ। हेलो, आजको प्लान भनेको चाहिँ अब बानेश्वरमा उता गइसकेपछि एकचोटि म रवि लामिछाने सरलाई चाहिँ एकचोटि भेटेर आउँछु गाइज। अब किनभने उहाँ चाहिँ अब संसदीय चुनावमा चाहिँ उठ्दै हुनुहुन्छ अरे। अब उहाँले चाहिँ पत्रकारितालाई त्यागेर नेपालको राजनीतिक अवस्था चाहिँ बुझ्नलाई चाहिँ अघि सर्नु भएको छ। त्यसको लागि हामी चाहिँ साथ सपोर्ट दिनुपर्छ गाइज सबैजनाले। आज उहाँहरूलाई भेट होला नहोला, तर भेट जहाँसम्म भेट हुनुपर्ने हो। सँगै नभेटे पनि अलिक टाढैबाट भए पनि म भिडियो चाहिँ तपाईँहरूलाई देखाउने छु गाइज। Stay tune guys. Guys हामी चाहिँ अहिले घन्टा घरमा आइपुगिसकेको गाइज। त्रिचन्द्र कलेज भन्यो नि यहाँ गाइज। ओ आमा बिस्तारै हो। Look at the view guys, कस्तो विदेश जस्तै लागिरहेको छ यार आज यो ठाउँमा। हामी सिंहदरबार अगाडि छौँ गाइज, अब जानु पर्नेवाला छ हामी, तर पुरा आनन्द है, विदेशको जस्तो लागिरहेको कि, पुरा दुबई जस्तो लागिरहेको मलाई त यार। अमेरिका जस्तो चाहिँ हुनै बाँकी छ है, अब 2-4 वर्षमा हुन्छ। रवि लामिछाने चाहिँ सत्तामा आयो भने गाइज हामीले ल्याउनुपर्छ। हेर्न सक्नुहुन्छ आजको दामी सिनलाई है, बबाल छ। यस्ता सिनहरू तपाईँहरू चाहिँ अनेक ठाउँको हेर्न चाहनुहुन्छ भने अब सपोर्ट गर्नु होला गाइज है। राम हंसबाडी है, गाडी आ रहा है आगे से, हम देख रहल बा। अहिले हिन्दी बोल्न मन लाग्छ गाइज, हिन्दीको मात चलिरहेको थियो हिजो आज। अब त्यो हिन्दी फिल्महरू हेरेर हो कि इमर्जेन्सी आपतकालीन अवस्थामा। ल गाइज, हामी सिंहदरबार आइसकेका छौँ। ओ ओ ओ ओ सागोरी कस्तो रिस उठ्दा थियो मलाई नयाँ सल 2 सेकेन्डले यार त्यसो फर्काउनुहुन्छ हामीलाई, किन फर्काइदियो यार नयाँ सल। दुई मिनटले अगाडि जान्न होइन, यो स्पिड नबुझ्दैन नि केही रहन्छ क्या। ल गाइज सिंहदरबार, गाइज सिंहदरबार। साथै अहिले चाहिँ म बानेश्वर चोकमा आइसकेको छु गाइज। अब म रवि सरलाई भेटेँ भने म अहिले एकछिनमा ल्याउने छु guys. Stay tune guys. Finally guys, अहिले चाहिँ हामी राष्ट्रिय सभागृह आइसकेका छौँ गाइज। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र अहिले चाहिँ हामी सभागृहमा छौँ। यो चाहिँ आज रवि लामिछाने दाइ आउँदै हुनुहुन्छ अरे, त्यही भएर यहाँ मान्छेहरू चाहिँ पुरा लाइन बसिरहेको छ गाइज भित्र छिर्नलाई। पुरा प्याक छ, भित्र छिर्नेको लाइन छ गाइज। ओ पारीसम्मै छ।
A few moments later.
गरिरहेका छौँ। आदरणीय रवि लामिछानेज्यूको आगमन भइसकेको छ। उहाँको आगमनलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
भित्र छिर्दैछौँ गाइस। ल अब हामी भित्र आयो है। ओ एकछिन है।
आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ।
ल गाइस, म चाहिँ पसिना पसिना भयो, म चाहिँ बाहिर निस्किँदैछु अब। ओइ यस्तो नि हेर्दै यार मान्छे मर्छ। बाँकी भिडियो युट्युबमा। ओ यसो गरेको यार पुरै। ल हाम्रो आजको क्रेजले चाहिँ पुरा तोडफोड गरिदिएको छ। दुई चारवटा ढोका फुटियो, दुई चारवटा सिसा फुटियो।
अब आज यो दिन मलाई बोल्ने दिनु होला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो, यो हो मेरो सपनाको देश। म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नुहोला, नदिनु होला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनुपर्छ। मलाई पुराना दलहरू, यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ। त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ, अर्कोले बोर्ड पड्काएको छ, अर्कोले अर्को सदस्यता लिएको छ, अर्कोले कुनै सरकारी अड्डा थामेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन छ। म एउटा प्रतिनिधि पात्र मात्र हुँ, मलाई थाहा छैन मसँग कति क्षमता छ र हरेक मान्छे सीमित क्षमताभित्र अटाउँछ, हरेक मान्छेलाई आफ्नो सीमारेखा थाहा हुन्छ। मलाई पनि मेरो सीमारेखा थाहा छ। मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन। मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ, म त्यसलाई खोज्छु जसलाई थाहा छ।
गाइस यहाँ चाहिँ पुरा 2-3 हजार मान्छे छ गाइस।
अब
म चाहिँ अब यहाँ बस्दिनँ, यहाँ बस्न सक्ने अवस्थै छैन
यो देशमा पार्टीहरूको कमी भएको होइन।
होइन
हामी कसरी
काम चलिरहेको छ। खुट्टा टेक्ने ठाउँ छैन गाइस, त्यो भएर म चाहिँ हिँडेको एक्लै छु। ओ खुट्टा टेक्ने ठाउँ छैन गाइस। अघि म आउँदा 20 जना पनि थिएन, अहिले त 2-3 हजारजना रहेछ है।
हामी बहुदलीय व्यवस्था, बहुलोकतान्त्रिक व्यवस्थामा यहाँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूलाई मेरो असाध्यै ठुलो सम्मान र स्वागत छ।
यस्तो छ है पार्किङ ए कति कति यार। ल गाइस म निस्केको, अब त म उता बालाजु जान्छु।
काहीँ न काहीँ कसै न कसैले कुनै न कुनै रूपबाट क्षेत्रमध्ये तपाईँले क्षेत्रबाट।
अब भिडियो चाहिँ अब चाहिँ सब युट्युबमा हेर्नुपर्छ।